भारतभरि छरिएका बसेको नानीहरू पनि अब युनिभर्सिटी अफ दिल्ली अथवा जवाहरलाल युनिभर्सिटी जेएनयुमा पढ्ने इच्छा राख्नु भएको छ या प्यारेन्ट्सले पढाउने इच्छा राख्नु भएको छ भने है, कसरी एडमिसन गर्नुपर्ने हो, होस्टेल कसरी पाउनु पर्ने हो, यो वृत्तान्त डिटेल्सहरू म आगामी 25 तारिक सन्डेको भिडियोमा म रिलिज। गुड इभिनिङ, लसो फ्याफुल्ला। म दावा बम्जन, तपाईँको भाइ साथी। र फाइनली 11-12 दिनको दिल्ली यात्रापछि होम टाउन सिलगढी आइपुग्यो। र फेरि एकपल्ट भन्नुपर्दा मैले मेरो छोरीलाई युनिभर्सिटी अफ दिल्लीको मास्टर प्लान, ए सरी, मास्टर प्लान अरे, मास्टर प्रोग्राममा उसलाई एडमिट गरायो। सँगसँगै उसलाई साउथ क्याम्पस युनिभर्सिटी अफ दिल्लीको गीताञ्जली होस्टेलमा पनि उसलाई सबमिट गराएर फाइनली फर्क्यो। र फ्रेन्ड्स, मैले यो भिडियोमा के भन्नु चाहिरहेको छ भन्दाखेरि भारतकै अब नम्बर 1 युनिभर्सिटी, युनिभर्सिटी अफ दिल्लीमा हाम्रो दार्जिलिङ, सिक्किम, डुवर्स, तराई, सिलगढी र भारतभरि छरिएका बसेको नानीहरू पनि अब युनिभर्सिटी अफ दिल्ली अथवा जवाहरलाल युनिभर्सिटी जेएनयुमा पढ्ने इच्छा राख्नु भएको छ या प्यारेन्ट्सले पढाउने इच्छा राख्नु भएको छ भने है, कसरी एडमिसन गर्नुपर्ने हो, होस्टेल कसरी पाउनु पर्ने हो, यो वृत्तान्त डिटेल्सहरू म आगामी 25 तारिक सन्डेको भिडियोमा म रिलिज गर्दैछु है। अब किनभने अब युनिभर्सिटी अफ दिल्लीमा एडमिसन पाउनु भनेको कुरो त्यति सजिलो छैन है। अब भारतभरिमा छरिएर बसेको नानीहरू, लाखौँ लाख नानीहरू, मोर देन 5 लाख नानीहरूले त्यहाँनिर एप्लाई गरेको हुन्छ होइन। त्यसमा एडमिसन पाउनु भनेको कुरा साह्रो छ होइन। सियुटीको इक्जाम बस्नु पऱ्यो, सियुटीमा कति मार्क्स अब्टेन गर्नु पऱ्यो त्यो पनि दरकार छ। जेएनयुको लागि कति गर्नु पऱ्यो र डियुको लागि कति गर्नु पऱ्यो है। र त्यहाँको एडमिसनको प्रोसेसहरू के के हुन्छ, एडमिसन कुन महिनामा हुन्छ, सियुटीको इक्जाम कुन महिनामा हुन्छ होइन, र कलेजमा, क्याम्पसमा, युनिभर्सिटीमा एप्लाई कसरी गर्नुपर्ने हो होइन, त्यहाँनिर के अरे एप्रुभ कसरी हुन्छ, एडमिसन एप्रुभ कसरी हुन्छ, लिङ्क कसरी आउँछ, फ्रिज कसरी गर्नुपर्ने हो र त्यसलाई अपग्रेडेसन कसरी गर्नुपर्ने हो। त्यसको पछि आयो होस्टेलको कुराहरू होइन। र होस्टेल पाउनुको लागि हुनु त अब दिल्लीमा अब पिजीहरू धेरै पाउँछ, प्राइभेट होस्टेलहरू धेरै पाउँछ, 15,000देखि लिएर 25, 30, 40 हजारसम्मको होस्टेलहरू धेरै पाउँछ होइन। अब पैसावाला मान्छेहरूको लागि त केही छैन, पैसा छ भने जहाँ पनि जे पाइहाल्छ। तर एउटा लोवर मिडल क्लासको लागि है, मान्छेको लागि जसको सपना हुन्छ दिल्लीमा पढाउने, जेएनयुमा पढाउने, युनिभर्सिटी अफ दिल्लीमा पढाउने होइन, र कम्ती पैसामा नै युनिभर्सिटी अफ दिल्लीमा, जेएनयुमा पढाउने र त्यहाँको होस्टेलमा राखेर पढाउने, जहाँ चाहिँ एकदमै भरपुर सेक्युरिटी भएको हुन्छ, त्यो होस्टेल पाउनुको लागि के गर्नुपर्छ, सियुटीमा कति मार्क्स आउँछ, इन्टरभ्यू कसरी गर्नुपर्छ, कति बेला हुन्छ होइन, इन्टायर कुराको डिटेल्सहरू म आगामी 25th of August, सायद सन्डे होला, यस सन्डेको म भिडियोमा तपाईँलाई इन डिटेल्स दिँदैछु। सायद यो भिडियोले जो पनि यस क्षेत्रबाट या भारतभरि छरेर बसेको हाम्रो नानीहरू या नानीको प्यारेन्ट्सहरू जसले चाहिँ अब दिल्ली विश्वविद्यालय र जवाहरलाल युनिभर्सिटीमा पढाउने इच्छा गर्नुभएको छ, सायद मेरो भिडियो हेरेर होइन तपाईँलाई अलिकति सजिलो होला। एडमिसनको प्रोसेस के हो, कहाँ हो, कसरी गर्नुपर्ने हो। मैले पनि यो छोरीलाई एडमिसनको लागि धेरै दुःख माने पाएँ, मैले पनि धेरै दुःख भोग्नु पऱ्यो। दिल्लीमा गएर कति होमवर्क गरेर जाँदा पनि त्यहाँनिर मैले गर्नु पऱ्यो है। र अब के अरे होस्टेल एडमिसनको लागि मेडिकल टेस्टहरू कहाँ गर्नुपर्ने, के गर्नुपर्ने हो होइन, त्यहाँबाट लिङ्क आउँछ आउँदैन है, फिस कति छ होइन, अनि युनिभर्सिटीको फिस कति हो, के हो, इन्टायर थिङहरू जब कि यो भिडियो हेरेर तपाईँलाई अब योपालिको त एडमिसन बितिहाल्यो र अर्को पालि चाहिँ तपाईँको अब आउने सेसनको लागि चाहिँ तपाईँको ब्याचलर होस्, मास्टर होस् र पिएचडी कुनै पनि कोर्सको लागि युनिभर्सिटी अफ दिल्ली अथवा जेएनयुको लागि सम्पूर्ण जानकारीहरू चाहिँ म आगामी 25 तारिक सन्डेको भिडियोमा म तपाईँलाई दिनेछु र प्रतीक्षा साच्नु होला है त। Thank you.